ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। हरे कृष्ण। सम्पूर्ण भक्तवृन्दलाई स्वागत छ प्रातःकालीन श्रीमद् भागवत कक्षामा। आज हामी पढ्न गइरहेका छौँ स्कन्द 3 अध्याय 23 श्लोक सङ्ख्या 7 देवहूतिको शोक भन्ने शीर्षक रहेको छ। श्लोक यस प्रकार रहेको छ, हजुरहरूले दोहोऱ्याउने प्रयास गर्नुहोला। एमे स्वधर्म निरतस्य तप समाधि विद्या आत्मा योग विजितं भागवत प्रसाद तन् एव ते मद् अनुसेव सेवया अवरुद्धाना दृष्टि प्रशया वितरामि अभयान अशोकाना। हजुरहरूले दोहोऱ्याउनुहुन्छ कसैले? हेनेषु धर्म निरतस्य समाधि विद्यात्मा योग विजित भगवत प्रसाद तन्नेव ते मदनुसेवनया अनुरोधान दृष्टि प्रशया वितरा अभयन शोकना।
निरतस्य तप समाधि
हेमे स्वधर्म
विद्यात्मयोग विजिता भगवत प्रसाद तानेव ते मदनुसेवनया वरुद्धान् दृष्टिं प्रपश्य वितराम्यभयान शोकान्।
हरे कृष्ण, धन्यवाद। शब्दार्थ, अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति यस व्यक्ति वेदान्त स्वामी श्रील प्रभुपादद्वारा। शब्दार्थ यस प्रकार रहेको छ। ए जो मे मद्वारा स्वधर्म आफ्नो धार्मिक जीवन निरतस्य पूर्णतया लागेर तप तपस्यामा समाधि समाधिमा विद्या कृष्ण भावनामा आत्मयोग मनलाई स्थिर गरी विजिता प्राप्त गरिएको भागवत प्रसाद भगवानको आशीर्वाद तन्न उहाँहरूलाई एव पनि ते हजुरद्वारा मलाई अनुसेवनय भक्तिद्वारा अवरुद्धान प्राप्त भएको दृष्टिम दिव्य दृष्टि प्रपश्य हेर्नुहोस्। पितरामी मैले दिएको छु अभयान भयरहित अशोकान शोकरहित। अनुवाद यस प्रकार रहेको छ। कर्दम मुनिले अगाडि भन्नुभयो, मैले तप, ध्यान तथा कृष्ण भक्तिको आफ्नो धार्मिक जीवन बताउँदै भगवानको आशीर्वाद प्राप्त गरेको छु। यद्यपि तिमीलाई अहिलेसम्म भय तथा शोकरहित यी उपलब्धिहरू प्राप्त छैन, तापनि यी सारा कुराहरू म तिमीलाई दिन्छु, किनकि तिमी मेरो सेवामा संलग्न छौ। अब तिनलाई हेर। अब म तिमीलाई दिव्य दृष्टि दिन्छु, जसद्वारा तिमीले ती कति राम्रा छन् भन्ने देख्न सक्छौ। तात्पर्य, देवहूति केवल कर्दम मुनिको सेवामा संलग्न थिइन्। उनी तपस्या, भय, समाधि अथवा कृष्ण भावना त्यस्ती प्रविधि नभए तापनि अदृश्य रूपले उनले आफ्नो पतिको हित प्राप्त गरेकी थिइन्। उनलाई उनको नदेखिन सकिन्थिन् र सरी जसलाई उनले न देख्न सकिन्थे न अनुभव नै गर्न सकिन्थिन्। उनले स्वत भगवानका यी आशीर्वादहरूलाई प्राप्त गरेकी थिइन्। भगवानका आशीर्वादहरू के के हुन्छन्? यहाँ भनिएको छ, भगवानको आशीर्वाद भय अभय हो। यस भौतिक जगतमा यदि कसैले लाखौं डलर कमाउँदछ भने पनि ऊ सधैँ भयभीत रहन्छन्, किनकि उनले सधैँ सोचिरहन्छन्, यदि पैसा हरायो भने के हुन्छ। तर भगवानको आशीर्वाद, भगवत प्रसाद भनेको कहिल्यै क्षीण हुँदैन। यो केवल सुखाकारी हुन्छन्। त्यो क्षीण हुने कुनै प्रश्न उठ्दैन। उसले केवल प्राप्त गर्दछ र त्यही उपलब्धिको आनन्द उठाउँदछ। भगवद्गीतामा पनि यसको पुष्टि भएको छ। जब कसैले भगवत प्रसाद प्राप्त गर्दछ, त्यसको प्रतिफल सर्वसुखी अर्थात् सम्पूर्ण सुख कष्टहरूको अन्त्य हो। दिव्य अवस्थामा अवस्थित व्यक्ति दुई किसिमका भौतिक व्यक्ति व्याधिक लालसा एवं चिन्ताबाट मुक्त हुन्छन्। भगवद्गीतामा यसको उल्लेख भएको छ। भक्तिमय जीवनको शुभारम्भमै हामीले पूर्ण भागवत प्रेमको फल प्राप्त गर्दछौँ। कृष्ण प्रेम नै भगवत प्रसादको परम सिद्धि हो। यो दिव्य उपलब्धि कतिसम्म मूल्यवान छ भन्ने यससँग कुनै पनि भौतिक सुखको तुलना गर्न सकिँदैन। प्रबोधानन्द सरस्वती बताउनुहुन्छ, यदि कसैलाई भगवान चैतन्य महाप्रभुको कृपा प्राप्त भएको छ भने ऊ कति महान भइदिन्छन् भन्ने उहाँलाई देवी देवताहरूप्रति अलिकति पनि रुचि हुँदैन। अद्वैतवाद नरक तुल्य लाग्छ र इन्द्रिय संयमभन्दा सजिलो केही पनि लाग्दैन। स्वर्गीय सुख त उसलाई कथा तुल्य लाग्छ। वास्तवमा भौतिक सुख तथा आध्यात्मिक सुखको कुनै तुलना गर्न सकिँदैन। कर्दम मुनिको कृपाले देवहूतिले केवल सेवाद्वारा वास्तविक आत्मभूति गरेकी थिइन्। त्यसैले उदाहरण हामीलाई नारद मुनिको जीवनबाट पनि प्राप्त हुन्छ। आफ्नो पूर्वजन्ममा उहाँ दासी पुत्र हुनुहुन्थ्यो, तर उहाँकी आमा महाभागवतहरूको सेवामा संलग्न थिइन्। उहाँले भक्तहरूको सेवा गर्ने अवसर प्राप्त गर्नुभयो र केवल उहाँहरूको भोजनको उच्चिष्ट सेवा एवं उहाँहरूको आज्ञा पालन गरेर उहाँ अर्को जन्ममा महान नारद मुनि बन्ने गरी अत्यन्त प्रबुद्ध हुनुभयो। आध्यात्मिक उपलब्धिका लागि सद्गुरुको शरण पर्नु तथा तन्मयताका साथ उहाँको सेवा गर्नु सबभन्दा सुगम मार्ग हो। यही नै सफलताको रहस्य हो।
श्रील विश्वनाथ चक्रवर्ती ठाकुरद्वारा आफ्नो गुरुअष्टकममा वर्णन गरिएको छ, यस्य प्रसाद भगवत प्रसादम। गुरुको सेवा गर्नाले अथवा उहाँको आशीर्वाद प्राप्त गर्नाले मानिसले भगवानको कृपा प्राप्त गर्दछ। आफ्ना भक्त पति कर्दम मुनिको सेवाद्वारा नै देवहूतिले उहाँको हिस्सा प्राप्त गरेकी थिइन्। त्यसै गरी एउटा इमान्दार शिष्यले सद्गुरुको सेवाद्वारा एकैसाथ भगवान तथा गुरुको सम्पूर्ण कृपा प्राप्त गर्दछ। हरे कृष्ण। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुर्मिलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। बडो राम्रो प्रसङ्ग छ। के बुझ्नुभयो त तात्पर्यबाट? गुरुको कृपा भएन भने धाम प्रस्ताव गर्न सक्दैन, माताजीले पनि काम केही लाग्दैन। अरू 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 कृपा भन्दा अगाडि एउटा अर्को पनि प्रसङ्ग छ त्यहाँ। कृपा कसरी आउँछ त? सेवाद्वारा आउँछ। सो यहाँ सेवाको महत्त्व बताइराख्नु भएको छ। सो यहाँ जब देवहूतिको अस्ति हामीले चर्चा गरेका थियौँ, देवहूतिको विवाह गरेर कर्दम मुनिलाई सुम्पिदिनुहुन्छ कसले? स्वयम्भू मुनिले हो। जब कर्दम मुनिसँग देवहूति जानुहुन्छ, यति सेवा गर्नुहुन्छ, यति सेवा गर्नुहुन्छ कि कर्दम मुनिलाई पनि थाहा हुँदैन म विवाहित छु भनेर के। र देवहूति भन्न खोजेको कर्दम मुनि यति तपस्यामा यहाँ सुरुमै छ नि, देवहूति केवल कर्दम मुनिको सेवामा संलग्न थिइन्। उनी तपस्याहरूको समाधिहरूको कुनै पनि त्यो थिएन। यसको लागि कसले गरिराख्नु भएको थियो त? कर्दम मुनिले गरिराख्नु भएको थियो। तर देवहूतिको निरन्तर के थियो? श्रीमान प्रतिको सेवा भाव। एकचित भएर के गरिराख्नु भएको थियो? देवहूतिले श्रीमानको सेवा गरिराख्नु भएको थियो। यति भगवानको तपस्यामा के भन्छ साधनामा लिप्त हुनुहुन्थ्यो कि कर्दम मुनिले यो पनि बिर्सिनुहुन्छ कि मेरो श्रीमती पनि हुनुहुन्छ भनेर। त्यस्तो तपस्या भक्ति गर्नुहुन्छ। तर यता देवहूतिले के गरिरहनु भने निरन्तर एकचित भएर, नो दायाँ बायाँ केही पनि छैन, एकचित भएर श्रीमानको सेवा गरिराख्नु भएको छ। मलाई भक्ति गर्नु छ या यो गर्नु छ त्यो गर्नु छ, केही पनि छैन, एकचित भएर के गरिराख्नु भएको छ? सेवा गरिराख्नु भएको छ। र त्यो सेवा गर्दाखेरि जुन यहाँ बताइराख्नु भएको छ कि कर्दम मुनिले त त्यो तपस्याबाट सबै कुराहरू प्राप्त गर्नुभयो, तर देवहूतिले त केही प्राप्त गर्नुभएको छैन, हैन? सो यहाँनिर भन्दै हुनुहुन्छ कर्दम मुनिले, यो सबै तपस्याको बलहरू पनि म तिमीलाई दिन्छु, तिमी यस्तो सेवा गर्यो कि सेवाबाट जस्तो व्यक्ति पनि प्रसन्न हुन्छ, हृदय पग्लिन्छ। गुरुको कृपा पात्र शिष्य किन हुन्छ? किनभने त्यो शिष्यले यति सेवा गरेको हुन्छ, यति सेवा गरेको हुन्छ कि गुरु प्रसन्न हुनुहुन्छ कि के को लागि त? भगवान प्राप्तिको लागि। र त्यहाँ देवहूतिले कर्दम मुनिलाई किन सेवा गर्दै हुनुहुन्छ त? किनभने कर्दम मुनि भगवानको तपस्यामा हुनुहुन्छ, भौतिक कुराकोमा लागिराख्नु भएको छैन। के गरिराख्नु भएको छ? भगवानलाई प्राप्ति गर्नको लागि कर्दम मुनि के गर्नु लागि परिराख्नु भएको छ र त्यसको सहायताको लागि श्रीमतीले के गरिराख्नु भएको छ? हेल्प गरेर बसिराख्नु भएको छ, त्यहाँ मद्दत गरिराख्नु भएको छ। तर त्यही अब कोही होइन श्रीमान अब पुरा भौतिकतामा लिप्त छन्, तर पनि तर श्रीमतीको कर्तव्य बन्छ। त्यस्तो त्यस्तोहरू पनि हुनुहुन्छ जसले श्रीमानलाई एकचित भएर जस्तो सुकै कन्डिसन किन नहोस् श्रीमानलाई यदि सेवा गरिरहेको छ भने त्यो सेवाबाट भगवान प्रसन्न हुन्छ र कृपा प्राप्त हुन्छ। अस्ति मैले कता सेयर गरेको थिएँ, एकचोटि एकजना माताजीको उहाँ भक्तिमा लाग्नु भएको हुन्छ, सेवाहरू गरिराख्नु भएको हुन्छ, तर श्रीमान के हुन्छ, माछा मासु खाने पुरा गाह्रो कन्डिसन नै हुन्छ। तर पनि उहाँले के गर्नुहुन्छ, श्रीमानको सेवा गर्नुहुन्छ। इभेन उहाँले के गर्नुहुन्छ, त्यो आफ्नो दुपट्टा सल यहाँ बाँधेर अनि मासु पकाएर पनि श्रीमानलाई खुवाएको दिनहरू हुन्छ। अनि भगवानलाई प्रार्थना गर्नुहुन्छ, जगन्नाथजीलाई प्रार्थना गर्नुहुन्छ। सायद उहाँको घरमा जगन्नाथजी हुनुहुन्थ्यो कि, यो एकजना ब्रह्मचारीले सुनाउनु भएको घटना उहाँ आफ्नो सिस्टरको। अनि जगन्नाथजीलाई यसरी प्रार्थना गर्नुहुन्छ कि हे भगवान, हजुर बाहेक मेरो अरू को छ र, यस्तो परिस्थितिमा मलाई किन राखिदिनु भएको यहाँ? सेवा गर्न छोड्नु भएको छैन श्रीमानको, तर भगवानलाई प्रार्थना गरिराख्नु भएको छ। अनि प्रार्थना गर्नुहुन्छ, त्यो प्रार्थना पश्चात के हुन्छ, एक दिन श्रीमानले राति सपना देख्नुहुन्छ र सपना देखेपछि श्रीमान दाईलाई सोध्नुहुन्छ, यहाँ नजिकै कतै राधाकृष्ण मन्दिर छ र? मैले राति राधाकृष्ण मन्दिरमा गएको सपना देखेँ, जानु पर्ला जस्तो छ दाई भनेर। अनि त्यसपछि उहाँ के गर्नुहुन्छ, दाईले भन्नुहुन्छ अँ अलि पर छ त्यहाँ भनेर। यो इन्डियाको घटना हो। अनि त्यसपछि त्यो मान्छे के गर्नुहुन्छ, त्यो माताजीको श्रीमान मन्दिर पुग्नुहुन्छ, इस्कन मन्दिर पुग्नुहुन्छ र त्यहाँ जानुहुन्छ। त्यहाँ गएपछि his holiness Radha Govinda Goswami महाराजले प्रवचन दिइराख्नु भएको हुन्छ र त्यही चार नियममै प्रवचन दिइराख्नु भएको हुन्छ, चारवटा नियमहरूको बारेमै प्रवचन दिइराख्नु भएको हुन्छ। अनि मजाले उहाँले बसेर सुन्नुहुन्छ प्रवचन। घर आएर श्रीमतीलाई पुरा साष्टाङ्ग दण्डवत गर्नुहुन्छ। चेन्ज हुन्छ, परिवर्तन भयो। श्रीमानको सेवा गर्न छोड्नु भएको छैन र भगवानलाई प्रार्थना पनि गरिराख्नुहुन्छ। र त्यो प्रार्थना स्वरूप के हुन्छ, भगवान त सबैको हृदयमा हुनुहुन्छ नि, अनि त्यहाँ सुन्नुहुन्छ र श्रीमान चेन्ज हुन्छ। र त्यो ब्रह्मचारीले सेयर गर्दै हुनुहुन्थ्यो, अहिले उहाँको ससुरालीपट्टि र माइतीपट्टि दुइटैपट्टि नै घर नै पुरै भक्तहरू छन् त्यो एकजना माताजीको कारणले गर्दाखेरि। सो कर्तव्य छोड्नु भएन उहाँले, तर यता आफ्नो गर्नुपर्ने भक्तिमय कर्तव्य पनि के छ, गरिराख्नु भयो। सो यहाँनिर भगवान्ले के गर्नुभयो त, उहाँलाई दिनुभयो नि त, उहाँको गरेको सेवा गरेको फल त दिनुभयो नि, ढिलो चाँडो त आयो नि त। सो यहाँनिर कर्दम मुनिलाई यति सेवा गर्नुहुन्छ कि देवहूतिलाई कर्दम मुनिले के गर्दै हुनुहुन्छ, आफ्नो जति पनि छ शक्ति, जति पनि प्राप्त गरेको छ, यत्तिकै उहाँलाई प्रदान गरियो, उहाँले केही गर्नै परेन। हामीले कति प्रसङ्गहरू सुन्छौँ कि चैतन्य महाप्रभुको एउटा स्टोरी छ, त्यो एउटा ब्राह्मणलाई केही पनि आउँदैन, तर निरन्तर त्यो भगवानलाई प्रार्थना गरिराखेको र त्यो भगवानको त्यो भगवद् गीताको एउटा प्रसङ्ग आउँछ नि, भगवद् गीता पल्टाएर रोइरहेको हुन्छ भगवद् गीताको पेज हेरेर, अनि किन रोएको त्यो ब्राह्मणहरू सबैजना हाँसिराखेको हुन्छ, ए फोटो हेरेर हाँसिरहेछ भनेर। तर त्यहाँनिर के हुन्छ, जब चैतन्य महाप्रभु आउनुहुन्छ, किन हाँसेको भन्दाखेरि अनि त्यसपछि हुन्छ भगवान कति दयालु हुनुहुन्छ कि आफ्नो भक्तको पनि सारथी बनिदिनु भएको छ भनेर। यस्तै प्रसङ्ग छ नि एउटा, हो त्यहाँनिर के, अनि भगवानले भन्छ तिम्रो भाव हेर, तिमीलाई त्यो यो ब्राह्मणहरू जतिको ज्ञान छैन, तर जुन तिम्रो भाव छ त्यो भावले गर्दाखेरि नै आज तिमीलाई यो सबै भगवद् गीताको ज्ञान नै तिमीलाई छ भनेर भनिदिनु। सो हाम्रो कुन तरिकाको भाव हामीले प्रकट गर्छौँ त्यो नै हाम्रो सबभन्दा ठुलो उपलब्धिहरू हुन्छ। सो यहाँनिर हामीले धन कमायौँ, दुनियाँ कमाउँछौँ, तर के हुन्छ, कुनै पनि त्यसको औचित्य छैन। तर जुन हामीले भगवत भक्ति प्राप्त गर्छौँ त्यो सबभन्दा हाम्रो ठुलो धन हो। सो सेवाबाट नै हाम्रो हरेक कुराहरू प्रारम्भ हुन्छ। भगवद् गीताको अध्याय 10 श्लोक सङ्ख्या 9 मा प्रभुपादले प्रपोर्टमा लेख्नुहुन्छ, त्यहाँ मच्चिता मतगत प्राण, त्यहाँनिर हामी एउटा शुद्ध भक्तहरूले भगवानको बारेमा चर्चा गर्नुहुन्छ भनेर त्यहाँ प्रसङ्ग छ। र त्यहाँनिर श्रवणमबाट सुरु हुन्छ, हाम्रो नवधा भक्तिको प्रक्रिया नै श्रवणमबाट हुन्छ। र प्रभुपादले त्यो प्रपोर्टमा भन्नुहुन्छ, र त्योभन्दा पनि अगाडि हाम्रो सेवाबाट नै के हुन्छ, हाम्रो कार्यहरू सुरु हुन्छ। सेवाले के गर्छ, हाम्रो हृदय मार्जन गर्छ। र जब हृदय मार्जन हुन्छ, भाँडो सफा भए पो हामीले केही कुरा थाप्छौँ त।
होइन, अब हिजो फिस्ट थियो, फिस्ट सकिसकेपछि यहाँ हाम्रो भक्तहरूले राति 10 बजे 11 बजेसम्म पनि त्यो क्लिनिङ गरिराख्नु भएको थियो, भाँडा माझिराख्नु भएको थियो। अब त्यो भाँडा माझिएन भने के आज प्रसादम राख्ने या पकाउने केही उचित भाँडो हुन्छ त हामीसँग? हुँदैन नि। के गर्यो त? पुरा मस्काइरहेछ, टल्काइरहेछ, टल्काइसकेपछि आज शुद्ध तरिकाले पकाउन सकियो नि त। त्यसै गरी हाम्रो यो हृदय जन्म जन्मान्तरदेखि के छ? काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यले भरिएको छ। त्यो सेवाद्वारा के गर्नुहुन्छ? यो मार्जन गर्नुपर्छ। जब मार्जन हुन्छ र यो हृदय सफा हुन्छ अनि बल्ल के हुन्छ? भगवत भक्ति प्राप्त हुन्छ। नभए हुँदैन। अलरेडी भरिएको भाँडोमा केही राख्यो भने के हुन्छ? अटिँदै अटिँदैन नै, पोखिन्छ, फोहोर हुन्छ झन्। सो हृदयलाई सफा गर्ने भनेको हामीले सेवाको मार्फतले हो। र सेवा यस्तो वस्तु हो कि जसको पनि हृदय चेन्ज गर्न सकिन्छ। कोही भक्तलाई कोही भक्तसँग ईर्ष्या छ, अप्ठ्यारो लाग्छ, बोल्नै मन लाग्दैन छ भने सुरु गरिदिनु आजबाट त्यो भक्तको सेवा गर्नलाई। डाइरेक्टली होस् या इन्डाइरेक्टली होस्, गएर आजबाट सुरु गर्नुहोस्। अब आश्रममा हुनुहुन्छ भने गएर उहाँको लुगा धोइदिने गर्नु, उहाँको बेड मिलाइदिने गर्नुहोस्। या हप्तामा एक दिन आइराख्नु भएको छ भने यसो उहाँलाई बोलाएर बसाएर प्रसादम सर्भ गरिदिने गर्नुहोस्। विभिन्न तरिका अपनाउन सकिन्छ उहाँलाई सेवा गर्नलाई। तपाईँले बोल्नै पर्दैन, केही भन्नै पर्दैन, यसरी चेन्जेस हुन्छ, त्यो हामीले पत्याउन पनि सक्दैनौँ। त्यसपछि कुनै प्रकारको द्वेष भाव नै रहँदैन हाम्रो बिचमा। त्यो सेवाले पुरै कट अफ गरिदिन्छ, सेवाले सम्बन्ध बनाउन सुरु गरिदिन्छ। जस्तै अहिले हामीले भगवानलाई सेवा गरिरहेछौँ, भित्र पुजारीहरू भित्र सेवा गरिराख्नु भएको छ, त्यसले यति आसक्ति हुन्छ कि त्यो भगवानलाई केही लिएर आउँ, केही गरौँ भन्ने हुन्छ। हाम्रो त्यहाँ बुढानीकण्ठमा भक्तहरू प्रभुपादको सेवा गर्नुहुन्छ, स्टुडेन्टहरू बेसको भक्तहरूले ड्रेसिङहरू गर्नुहुन्छ। अनि अहिले जाडो आयो नि, त्यो स्टुडेन्टहरू आफै गएर मार्केटबाट ज्याकेट सल किनेर ल्याउँछ कि प्रभुपादको लागि। त्यही पहिला उहाँहरूलाई मतलब हुँदैन थियो, त्यही बेसमै बसिरहेछ, प्रभुपादको सधैँ दर्शन गरिरहेछ, तर मतलब हुँदैन थियो। तर आजभोलि के हुन्छ, निरन्तर सेवा गरिरहेछ, प्रभुपादलाई ज्याकेट ल्याएर लगाइदिनु पर्ला, स्वेटर ल्याउनु पर्ला है, सल ल्याउनु पर्ला, आफूले लगाएको भन्दा पनि राम्रो राम्रो सलहरू, पैसा छैन, पकेट मनी त्यो बचाएर राखेको छ, घरबाट आएको 150 यस्तो बचाएर राखेर त्यसबाट के गरिदिन्छ, प्रभुपादको लागि ल्याएर। किन? त्यो सेवाबाट के भइरहेछ, प्रभुपादलाई केही दिउँ भनेर, अर्पण गरौँ भनेर त्यो एउटा भाव उत्पन्न भइरहेछ। त्यसैले हामीले जब सेवा गर्न सुरु गर्छौँ त्यसपछि हाम्रो सम्बन्ध बन्न सुरु हुन्छ र सेवाले नै हाम्रो भगवत भक्ति प्राप्त हुन्छ। र यदि हामीले निरन्तर गुरुको सेवा गरिरहेछ भने हामीले त्यो गुरुबाट माग्नै पर्दैन कि मैले यो कुरा पाउनुपर्छ या त्यो कुरा पाउनुपर्छ। एकचोटि के हुन्छ, श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरले अब प्रचार गर्ने क्रममा शिष्यहरूलाई विभिन्न ठाउँहरूमा पठाउने कुरा गर्नुहुन्छ। सो मानव यहाँबाट कसैलाई ल विभिन्न ठाउँहरूमा यहीँ वरिपरि जानुस् प्रचार गर्न भन्यो भने हामी रेडी हुन्छौँ? माताजी रेडी हुनुहुन्छ, मलाई हिजै पनि आएको थियो होइन, माताजी पुरा रेडी हुनुहुन्छ प्रचार गर्नलाई हाम्रो यहाँ के अरे रङ्गेली गएर होइन। सो रङ्गेलीमा पुरा प्रचार गर्नलाई पुरा तयार हुनुहुन्छ। सो त्यतिखेर पनि भक्ति सिद्धान्त सरस्वती ठाकुरले शिष्यहरूलाई के गर्नुहुन्छ, विभिन्न ठाउँहरूमा पठाउनलाई त्यो गरिराख्नुहुन्छ। अब सबै शिष्यहरू त्यस्तो हुँदैन कि गुरुले ल जा भन्यो भने गइदिने भनेर भागाम भाग सुरु हुन्छ। ओहो मलाई पठाउने हो कि, किनभने हामी यो कम्फोर्ट जोनमा बसिरहेछौँ नि त। टक्क बिहान उठ्यो, मङ्गल आरती गर्यो, कसैले पकाइदिइरहेछ खाइरहेछौँ होइन, भाँडा माझ्नु परेको छैन, अलिकति दुई चार शब्द बोल्दैछौँ, अनि कम्फोर्ट जोनमा बसिरहेछौँ। जब बाहिर निस्किन्छ प्रचारको लागि अनि थाहा हुन्छ हो वास्तविक के हो भनेर, भगवानको त्यो भक्ति प्राप्त गर्नलाई कति कठिन रहेछ भनेर। अनि कोही पनि त्यो मठ छोडेर जान मानिराखेको हुँदैन। अनि भक्ति सिद्धान्त सरस्वती ठाकुरले भन्नुहुन्छ, म भोलि उठेर उठ्दाखेरि जसलाई पहिला भेट्छु उसलाई म दार्जिलिङ पठाउँछु भनेर भन्नुहुन्छ। यहीँ छ दार्जिलिङ होइन, सो दार्जिलिङ पठाउँछु म भनेर भन्नुहुन्छ। अनि त्यसपछि त सब भागाभाग भक्तहरू, अब भोलि यदि उठेछ भने त हेर भाइ, को पर्ने हो गुरु महाराजको अगाडि, उसले त पठाउने हो तिमीलाई दार्जिलिङ। त्यसपछि त सब चाँडै ढोका सोका लक गरेर बन्द गरेर सुतिनुहुन्छ। अब पहिला पहिला त टोयलेट पनि बाहिर जानु पर्थ्यो नि त, हैन? घरमै अट्याच बाथरुम त थिएन। बिहान टोयलेट गर्न पनि निस्किँदैन कोही। निस्क्यो भने गुरु महाराजले हेऱ्यो भने पहिलो यदि भेट भयो भने पठाइदिन्छ भने सबले रोकेर पनि राखिरहेको हुन्छ भित्र। बिस्तारै टाइम बित्दै जान्छ, 8 बज्छ, 9 बज्छ, 10 बज्छ। जो पर्सनल एसिस्टेन्ट हुनुहुन्थ्यो, कुक हुनुहुन्थ्यो, उहाँलाई अति हुन्छ अब, होइन जेसुकै भयो नि म त बाहिर जान्छु र गुरु महाराजलाई पकाएर खुवाउँछु, जेसुकै होस् मलाई अरू केही गर्न आउँदैन, मैले पहिलो दर्शन गरेँ, मलाई ल जा भन्यो भने जान्छु, के गर्ने मलाई आउँदैन केही, म पकाएर बस्छु त्यहाँ पनि भनेर सोचेर के गर्नुहुन्छ, होइन मलाई पठाओस् नपठाओस् आफ्नो ठाउँमा छ, तर म गएर गुरु महाराजको सेवा गर्न चाहन्छु भनेर के गर्नुहुन्छ, त्यो घरबाट निस्किनुहुन्छ, रुमबाट निस्किन साथ टक्क भक्ति सिद्धान्त सरस्वती ठाकुर जप गरेर बसिराख्नु भएको हुन्छ। अनि भेट्नुहुन्छ अनि भन्नुहुन्छ, ए तँलाई थाहा थिएन, जसलाई म पहिला भेट्छु, देख्छु, भेट्छु, उसलाई नै मैले दार्जिलिङ पठाउँछु भनेर। हजुर गुरु महाराज मलाई थाहा थियो, तर के गर्ने, म सकिनँ, म हजुरलाई भोकै राख्न सकिनँ, त्यसैले मैले त पकाउन निस्केको हो, हजुरको लागि पकाएर खुवाउनलाई निस्केको। अब टक्क बाहिर निस्केको गर्दा ढोकाको आवाज आउँछ नि त, कोही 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 न कोही निस्किया छ है भनेर हुर्र सबैजना निस्किन्छ। त्यसपछि बाहिर सबैजना निस्किन्छ। अनि यो दृश्य देखिसकेपछि यता त्यो शिष्यले भन्छ कि म त यहाँ पकाउन आएको हो गुरु महाराज हजुरको लागि, अब हजुरको आज्ञा जे हुन्छ म रेडी छु, तर म हजुरलाई भोकै राख्न चाहिँ सकिनँ, त्यसैले म आएको बाहिर भनेर। अनि त्यसपछि भन्नुहुन्छ भक्ति सिद्धान्त सरस्वती ठाकुरले, अब सबजना खुसी भइरहेको हुन्छ, अब यसलाई गुरु महाराजले दार्जिलिङ पठाउने भयो भनेर। अनि भक्ति सिद्धान्त सरस्वती ठाकुरले भन्नुहुन्छ कि यसले मेरो लागि पकाएर खुवाउन निस्केको हो, त्यसैले यो बाहेक म जसलाई पनि पठाउन सक्छु अब बाहिर भनेर भन्नुहुन्छ। त्यसै सबको साँचो जान्छ त्यसपछि, किनभने यसले मेरो सेवाको लागि आएको हो, होइन? त्यो भाव हेर्नुहोस्। सो हामीलाई यदि गुरुले केही सर्भिस दिइराख्नु भएको छ, कुनै प्रकारको सेवामा लगाइराख्नु भएको छ भने हामीले त्यो भावले यदि भागेर गयो भने हाम्रो कहिले पनि उन्नति हुनेवाला छैन। तर हामी जेसुकै होस्, होइन, प्रतिकूल होस् या अनुकूल होस् या कुल होस्, होइन, जुनसुकै अवस्थामा पनि हामी रेडी छौँ भने त्यतिखेर बल्ल हामीलाई के हुन्छ, भगवत भक्ति प्राप्त हुन्छ, नभए हुँदैन। हामीलाई सहज सहज भएको अवस्थामा त जसले पनि सेवा गर्न सक्छ नि, सहज नभएको अवस्था पनि भगवान्ले हामीलाई दिएर चेक गर्नुहुन्छ कि के गर्ने रहेछ, अनि बल्ल हामी परीक्षामा पास हुन्छ। एक्जाममा एउटै क्वेसन त आउँदैन, सजिलो सजिलो क्वेसन त आउँदैन कि टक्क लेखे जे जे पढ्यो त्यही लेखेर अनि पास गरिन्छ भनेर, होइन? गाह्रो पनि हुन्छ, सजिलो पनि हुन्छ। सजिलो आयो भने क्या खुसी खुसी लेखिरहेको हुन्छ, गाह्रो आयो भने हात तेरी के यो पढेको भए हुन्थ्यो भन्ने हुन्छ, हो कि होइन? तर दुइटै लेखेपछि बल्ल पास हुन्छ र क्वेसन नै त्यसरी नै डिजाइन गरिएको हुन्छ हाम्रो। त्यसै गरी हाम्रो जीवनमा पनि भक्ति प्राप्त गर्नलाई, भगवान प्राप्ति गर्नलाई र गुरुको कृपा प्राप्त गर्नलाई सजिलो सिचुएसनहरू पनि हुन्छ, मार्गदर्शनहरू पनि हुन्छ र गाह्रोभन्दा गाह्रो सिचुएसनहरू पनि हुन्छ। र त्यो दुइटै सिचुएसनलाई पार गरेपछि बल्ल हामीले कृष्ण भावना अमृत प्राप्त गर्न सक्छौँ, कृष्णको प्रेम प्राप्त गर्न सक्छौँ र गुरुको कृपा प्राप्त गर्न सक्छौँ, नभए हुँदैन। हरेक समय हामीलाई सहज तरिकाले नै हामीलाई हरेक कुराहरू आइरहेछ भने बुझ्नुहोस् केही न केही कमी छ, केही न केही मैले ठुलो गर्नुपर्ने छ र ठुलो विपत्तिबाट पनि गुज्रिनु पर्ने छ भने हामी बुझ्नुपर्छ। अहिलेसम्म केही भएको छैन भने बुझ्नुहोस् त्यो अझै बाँकी छ। त्यसैले धेरै भ्याक्ता जस्तो उफ्रिनु उचित हुँदैन। प्रुक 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 उफ्रिरहेको हुन्छ नि, ओहो अब त मैले के के नै गरेँ भनेर त्यो गर्नु आवश्यक छैन, किनभने हाम्रो लाइफमा आउँछ यो दुईटा कुरा अनिवार्य आउँछ। यदि दुःख पहिला आइसकेको छ भने अब सुखको क्षणहरू पनि आउँछ र सुख आइसकेको छ भने यस्तो मुमेन्ट पनि आउनेवाला छ हाम्रो लाइफमा जसले हामीलाई पुरै निचोड दिन्छ।
यस्तो गाह्रो बनाउँछ, यस्तो गाह्रो बनाउँछ कि हामी त यो भक्ति शक्ति सबै छोडिदेऊ, बरु पहिलाकै लाइफ छ भन्ने त्यस्तो भावनासम्म पनि हामीलाई पुर्याइदिन्छ। त्यो टेस्ट पनि लिनुहुन्छ हामीलाई भगवान्ले। त्यो उखु पेलेको देख्नु भएको छ? पेल्नु भएको छ नि? त्यो के गर्छ? जुस खाएको बेला हेर्नु भएको छ उखुलाई? कतिचोटि निचोड्छ, कतिचोटि ब्यान्ड गर्छ, त्यो बङ्ग्याउँछ नि, बङ्ग्याउँदै राख्दै बङ्ग्याउँदै राख्छ गर्छ नि, जबसम्म त्यसबाट धुलो निस्किँदैन, जुस होइन धुलो, धुलो निस्किँदैन नि सुक्खा, तबसम्म त्यो कोलुवालाले के गर्छ, त्यसलाई छोड्दैन। त्यसै गरी नै हाम्रो जीवनमा पनि जबसम्म हाम्रो अहङ्कार, हाम्रो यो भौतिक इच्छा आकाङ्क्षाहरू निकालिदिनुहुन्न नि, तबसम्म हामीलाई छोड्नुहुन्न मायादेवीले र कृष्ण प्रेम दिनुहुन्न। त्यसैले हामी त्यो अवस्थाको लागि पनि रेडी हुनुपर्छ कि हामीलाई त्यो मुमेन्ट पनि आउँछ लाइफमा, जुन मुमेन्टले हामीलाई पुरै झकझोर दिन्छ, पुरै तहस नहस नै बनाइदिन्छ। त्यो अवस्थामा पनि हामी एकचित भएर भगवानको र गुरुको सेवा यदि गरिरहेछ भने त्यतिखेर बल्ल हामीलाई के हुन्छ, कृष्ण प्राप्त हुन्छ र हामीले त्यो गुरुको कृपा प्राप्त, त्यसपछि बल्ल हाम्रो त्यो गोलोकको खुट्किलाहरू चढ्न फास्ट ट्र्याक हुन्छ, बन्छ त्यतिखेर। अहिले हामीले त्यो बामे सर्दैछौँ, झर्छौँ, सर्छौँ, माथि झर्छौँ, जान्छौँ, तल आउँछौँ, त्यस्तो भइरहेको छ। सो हामी एकचित भएर यदि हामीले गुरुको सेवा गर्यो भने हामीले त्यो कृपा यतिकै प्राप्त हुन्छ। उसले कृपा प्राप्त गर्यो, मैले प्राप्त गरिनँ भनेर कहिलेकाहीँ हामीलाई लाग्छ नि, ओहो त्यो डिभोटीले त प्रभुजीको कति नजिक गएर सेवा गरिरहेछ, त्यो माताजी त त्यो माताजीको कति नजिक गएर सेवा गरिरहेछ। या कोही हेड हुनुहुन्छ अनि हेडको पछाडि पछि धेरैजना लागिरहेको हुन्छ, त्यसमा पनि एकजना कति प्रिय हुन्छ, किन त्यो प्रिय बन्नलाई उहाँले मेहनत गरेको छ कि सेवा त्यही अनुसारले गरेको छ, त्यो हृदय जित्नु भएको छ कि। तर हामीले नहुन सक्छ, हामीले त्यो फलको आश मात्र गरिराखेको हुन्छ। सो जब हामीले कृतज्ञता के भन्छ, हामीले इमान्दारितापूर्वक हैन, इमान्दारितापूर्वक एउटा शिष्यको कर्तव्य यदि हामीले गुरुको समक्ष, जसरी त्यहाँ देवहूतिले कर्दम मुनिको समक्ष एउटा श्रीमानलाई सेवा गरेर श्रीमतीको कर्तव्य पुरा गर्नुभयो र श्रीमानले सबै आफ्नो तप बल तपस्याको सबै कृपा प्राप्त गर्दै दिँदै हुनुहुन्छ, त्यसै गरी नै यदि हामीले एउटा शिष्य भएर गुरुलाई निरन्तर एकचित भएर एउटा इमान्दार शिष्य भएर यदि हामी सेवा गरिरहेछ भने गुरुमा भएको त्यो कृपाहरू प्राप्त हामीले यत्तिकै गर्न सक्छौँ। केही पनि मेहनत गर्नु पर्दैन। मेहनत त्यति मात्र, इमान्दारितापूर्वक सेवा मात्र गरियो भने के हुन्छ, हामीले गुरुको कृपा पात्र शिष्य बन्न सक्छौँ। श्रील प्रभुपाद की हरे कृष्ण। केही प्रश्न, केही टीका टिप्पणी छ भने 6:30 भइसक्यो।
यहाँ प्रसङ्ग थियो, भक्तिसिद्धान्त सरस्वतीको शिष्यहरूले चाहिँ प्रचार गर्नको लागि ननिस्किने भन्ने। जस्तै हामी पनि कम्फर्ट जोनमा छौँ, हामी पनि गुरुलाई प्रसन्न पार्न खोज्छौँ, तर बाहिर गएर प्रचार गर्ने जागर नै आउँदैन। गएकी सेवा लाग्छ, भाडा लगाउनु सजिलो लाग्छ, बाहिर प्रचार गर्ने जागर नै आउँदैन। के गर्दाखेरि चाहिँ यो जागर आउँछ होला?
किनभने हामी जन्म जन्मान्तरदेखि त्यो कम्फर्ट जोनमा बस्ने बानी त्यो छोड्न सक्दैनौँ। र कस्तो हुन्छ यो कम्फर्ट जोन कस्तो छ भने त्यो फेभिकलको एउटा एडभर्टाइजमेन्ट दिन्छ नि, त्यो दुईटा हात्तीलाई च्याप्प टाँसेर अनि तानेको देखाउँछ नि, यो टसेपछि निस्किँदैन भन्ने एउटा एडभर्टाइजमेन्ट आउँछ कि राठीको, राठी कुल समथिङ के त्यो फेभिकलको छ। सो यो कम्फर्ट जोन हाम्रो कस्तो हुन्छ, त्यो फेभिकल जस्तै हुने रहेछ कि च्याप्प समात्यो भने त्यो छोड्दै छोड्दैन कि, किनभने त्यो आनन्द लिइरहेको हुन्छ, तर त्यो आनन्दले हामीलाई कति दुःख दिइरहेको हुन्छ भनेर नै हामी विश्वास गर्दैनौँ। र जब हामी साँच्चीकै सेवाको लागि निस्किन्छौँ, त्यो सेवा हामीले गरिराखेका हुँदैनौँ, गुरुजनहरूले कृपा दिनुहुन्छ र हामीलाई त्यही अनुसारको भगवान्सँगको प्रार्थना पनि गरिदिइराख्नु भएको हुन्छ। हामीलाई लाग्छ कि हामी गरिरहेछौँ, तर होइन। मलाई अहिले पनि याद छ, भानुभक्त प्रभुजी यहीँ हुनुहुन्छ। हामी जब न्यु रोड, काठमाडौँमा न्यु रोडमा जब हामीले सेवा सुरु गऱ्यौँ होइन, त्यहाँनिर सेन्टर थियो सानो, अनि सधैँ भानुभक्त प्रभुजी मन्दिरमा गर्नुहुन्थ्यो अनि हामी त्यहाँ गर्थ्यौँ।
र मन्दिरबाट केही केही पैसाहरू लिन्थ्यौँ हामी त्यो सेन्टर चलाउनलाई। तर एउटा पोइन्ट आयो, सधैँ रूपेश्वर गौरप्रभुजीले के भन्नुभयो, कति मन्दिरमा आसक्ति भएर बसेको, आफै गर न, के मन्दिरबाट उठाएर बसिरहेको पैसा भन्ने कुराहरू आएको थियो। अनि भानुप्रभुले कुरा मन्दिरबाट हामीसँग पुर्याउने काम गर्नुहुन्थ्यो। अनि प्रभुजीले त अब आफै गर भन्नुभयो, के छ विचार, कहाँ सकिन्छ यार, यो महिनाको 15,000 जति खर्च भइदिन्थ्यो, भाडा तिरेर प्रसादम गरेर यताउता गरेर 10-15 हजार खर्च हुन्थ्यो। अनि यो महिनाको हो, यो विद्यार्थीहरूले कहाँबाट ल्याउँछ 15,000? अनि सकिन्छ के सकिन्छ, यदि गुरुको वाणीमा विश्वास छ भने सकिन्छ। अनि त्यतिखेर मलाई त विश्वासै लाग्दैन थियो, सकिँदैन होला, तर भानुभक्त प्रभुजीको थियो होइन, सकिन्छ गरौँ। फेरि उहाँ पनि त्यहाँ भिजा आउने होइन, मन्दिरमै हुन्थ्यो, तर उहाँलाई वाणीमा विश्वास थियो, ठिकै छ, गुरुले भन्नुभएको छ भने त केही न केही हुन्छ, ल हेर देखा जाए के हुन्छ भनेर। त्यसपछि सुरु गरियो त्यहाँ। अनि भने त्यसपछि ठिक छ हुन्छ भनिदिनु प्रभुजीलाई, प्रभुजी आजबाट हामी लिन्नौँ भनेर। अनि छोडिदियौँ पनि हामीले। अनि छोडेपछि हामी विद्यार्थीहरू थियो, म, जीवदेवा प्रभु, उहाँ र प्राणबल प्रभुहरू 3-4 जना यस्तै मिलेर त्यहाँ गर्थ्यौँ। तर फिजिकली एक दुईजना आउने, बाँकी मन्दिरमै हुन्थ्यो सेवाहरू। हामी कता कताबाट भक्तहरूबाट अलिअलि पैसा उठायौँ, मायापुर पनि गयौँ, अलिअलि सामान पनि ल्यायौँ, बुक्सहरू ल्यायौँ, राख्यौँ र बुक डिस्ट्रिब्युट गर्थ्यौँ। र त्यो बुक डिस्ट्रिब्युटहरू गरेर त्यो गिफ्ट सपको सामानहरू अलिअलि सेल गरेर र भक्तहरूबाट अलिअलि आउँथ्यो, त्यो मेन्टेन गरेर हामीले महिनाको 15,000 जति खर्च गर्थ्यौँ। मन्दिरबाट लिन बन्द गरिसक्यौँ, 10 देखि 15 हजार खर्च हुन्थ्यो। त्यो गरिसकेपछि एक वर्ष चलाएको हो, त्यति खर्च हुन्थ्यो, एक वर्ष जति चलाएको हो। त्यो सकिसकेपछि हामी जब मन्दिरमा सिफ्ट हुनु पर्यो, सिफ्ट हुँदाखेरि हामीले मन्दिरलाई पनि 30,000 जति डोनेसन गऱ्यौँ र 50,000 जतिको सामानहरू पनि थियो, मन्दिरमै सिफ्ट गरिदियौँ। अनि त्यतिखेर फिल भयो, ए हुने रहेछ त, विश्वास गर्नुपर्छ। यदि गुरुले दिनुभएको छ र गुरुले हाम्रो लागि प्रार्थना गरिराख्नु भएको छ, हुन्छ भनेपछि यदि त्यो विश्वास छ भने हामीले गर्न सक्छौँ। त्यो विश्वास यतिकै हुँदैन, आँट्नुपर्छ। कराईमा सब्जी हाल्यो भने डर छ भनेर छोड्यो भने कहिले तरकारी खान पाइन्छ? कतिले युट्युब हेरेर त ट्राई गरिरहेको हुन्छ, अनि कस्तो मिठो मिठो बनाइरहेको हुन्छ भने। सो जब हामीलाई शास्त्रले भनिरहेछ होइन, गुरुजनहरूले भनिराख्नु भएको छ कि यो नै एउटा आधार हो र गुरुको वाणीमा हामीलाई विश्वास हुनुपर्छ। यदि विश्वास छ भने हामी जस्तो सुकै कार्य पनि गर्न सक्छौँ होइन। मुखम करोति वाचलम होइन, त्यो लङ्गडो मान्छेले पनि के गर्छ, पहाड तर्न सक्छ भने गुरुको कृपा भयो भने हामी यहीँबाट रङ्गेली गएर, यहीँबाट गएर के भन्छ यहाँ बोर्डरतिर के छ, जोगबनी गएर हामीले किन प्रचार गर्न सक्दैन? यो त सम ठाउँ हो, पहाड पनि चढ्न भनेको छैन, सगरमाथामा गएरै गर्ने विचार छ। सकिन्छ, त्यो विश्वास छ भने सकिन्छ। र त्यो विश्वासलाई कायम गर्नलाई हामीलाई शास्त्रहरू अध्ययन गर्नुपर्छ होइन, कि हाम्रा आचार्यहरूले कति कष्टहरू गर्नुभएको छ। अरू कतै जानु पर्दैन, धेरै ठुल्ठुला आचार्यहरूको पनि पढ्नु पर्दैन, श्रील प्रभुपादको जीवनी मात्र पढौँ पुग्छ। हामीलाई यहीँ बिहान गएर बेलुका फर्केर आएर प्रचार गर्ने ठाउँहरू पनि छन्। श्रील प्रभुपादजीले त गएपछि आइन्छ कि आइन्न भन्ने भन्ने जस्ता ठाउँहरूमा पनि जानुभयो नि प्रचार गर्न। तर के थियो, श्रील प्रभुपादजीसँग एउटै विश्वास थियो, गुरुको वचन। श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरले भन्नुभएको छ पाश्चात्य जगतमा गएर प्रचार गर भनेर, बस त्यति हो। त्यो विश्वासले मात्र उहाँ के भन्नु सक्सेस हुनुभयो। अरू अरू शिष्यहरू पनि हुनुहुन्थ्यो, तर त्यो विश्वास नै गरे कहाँ त्यो सकिन्छ र भनेर, त्यस्तो टाढा गइन्छ र भनेर। तर श्रील प्रभुपादजीलाई त्यो आत्मविश्वास थियो कि गुरु महाराजले भन्नुभएको छ, गुरुको वाणी कहिले पनि खेर जाँदैन, गुरु कुनै व्यक्ति होइन। र त्यो विश्वासको साथ उहाँ लाग्नुभयो। धेरै अप एन्ड डाउन हुनुभयो, तलमाथि धेरै भयो, तर के भयो, आज संसारभरि नै श्रील प्रभुपादजीको कृपाले गर्दाखेरि हजारौँ लाखौँ भक्तहरू हुनुहुन्छ जसले कृष्ण भक्तिको लागि अभ्यास गरिराख्नु भएको छ, एउटा मात्र त्यो विश्वासले गर्दाखेरि। सो यदि हामीले भक्तिमा यो प्रचारको अभियानलाई अगाडि बढाउँछ भने श्रील प्रभुपादको जीवनलाई बारम्बार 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 पढ्ने मनन गरिरह्यो भने पनि त्यसले हामीलाई धेरै मद्दत गर्छ कि प्रभुपादजीले कसरी आफ्नो यो मुभमेन्टलाई अगाडि बढाउनु भएको छ। हरे कृष्ण। अरू कसैको केही? हरे कृष्ण। श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की।
हामीभित्रको यो काम भावलाई कसरी कम गर्ने?
काम भावलाई काम गरेर हटाउने। जस्तै यहाँ सेवाको कुरा आइरहेछ, सेवाबाट नै हामीले के गर्छौँ, त्यहाँबाट टाढा हुन सक्छौँ। सो सधैँ पतिप्रभुले भन्नुहुन्छ, खाली मन शैतानको घर। जब खाली बसिन्छ नि अनि त्यो शैतानी आउँछ कि, त्यसैले खाली बस्न दिनु हुँदैन, केही न केही इङ्गेज भइराख्नुपर्छ। अब केही न केही इङ्गेज भइराख्नुपर्छ भन्दाखेरि प्रायः हाम्रो आफ्नै दिमागले इङ्गेज गराइरहेको हुन्छ कि आफ्नै तरिकाले। सकेसम्म गुरुको निर्देशन लिएर नि इङ्गेज भयो भने बेस्ट हुन्छ। मेरो लागि उपयुक्त के छ, गुरुले मलाई के भनिराख्नुहुन्छ। कहिलेकाहीँ त मलाई हो टक्क व्यास आसनमा बसेर प्रवचन दिन पाए हुन्थ्यो, 10 जना केटाहरूलाई वरिपरि बसाएर टक्क बोल्न पाए हुन्थ्यो, होइन, बुक डिस्ट्रिब्युसन गर्न जान पाए हुन्थ्यो। तर मन्दिरमा आवश्यकता छुट्टै छ, गुरुको इच्छा छुट्टै छ, तर मलाई त्यो गर्न मन लागिरहेछ, त्यसले चाहिँ हुँदैन, त्यो सकिँदैन। त्यसले झन् के हुन्छ, अहङ्कार बढाउँछ, झन् त्यो काम वासनाहरूतिर आकर्षित नै गराइदिन्छ। तर बारम्बार हामीले सोध्नुपर्छ, होइन मैले एक महिना पहिला त सोधेको थिएँ नि प्रभुजीलाई, गुरुलाई, कि मैले के गरौँ भनेर, यो भन्नुभएको थियो, त्यसैले म त्यही निरन्तर दिन्छु। होइन, हामीले सोधिराख्नुपर्छ, बेला बखतमा सोधिराख्नुपर्छ, ठिक छ मैले गरिराखेको कि मैले केही चेन्जेस गर्नुपर्ने हो, या मन्दिरमा केही आवश्यक छ, या मैले गर्दाखेरि अरू पार्टमा हजुरहरूलाई सेवा हेल्प हुन्छ, त्यो पाठहरू हामी जहिले पनि त्यो के भन्छ राम्रो भावले गएर प्रश्न गरिराख्नुपर्छ। यदि त्यो तरिकाले यदि गरिरहेछौँ र त्यो अनुसारले हामीले सर्भिस गरिरहेछौँ भने त्यसले हामीलाई छिटो नै प्युरिफाई गर्छ। हरे कृष्ण। श्रील प्रभुपाद की।